भए पनि I don't think I have right. तपाईँको नितान्त व्यक्तिगत कुरामा चाहिँ भन्दैछु है मैले। बाटोमा हिँड्दा नि ओ हाई के छ, are you virgin भन्ने
हामीले ठमेलमा मान्छेहरूले खालि त्यो यौनको उसको क्रियाकलापको लागि मात्रै जान्छन् भन्ने होइन। ठमेलमा अरू धेरै रेस्टुरेन्टहरू छ होइन, क्लबहरू छ।
हजुरले सोध्नु भएको मैले बुझ्न बुझ्न खोजे जस्तो भयो होइन। तर स्पेसल केही नहुने या स्पेसल केही भएर चाहिँ मुभी हिट भएको भन्ने चाहिँ हुँदैन। सबैले इक्वल एफोर्ट गरेर हुन्छ। अब कसैले सुरुमै साइन गर्दा त यो फिल्म फ्लप हुन्छ, म गाडी चाहिँ एकदम पल्टाइ पल्टाइ एक्सिडेन्ट गरी गरी चलाउँछु भन्ने चाहिँ हुँदैन नि। मेरो लाइफ, मेरो मुभीमा ब्याक स्टोरी भनिन्छ कि, त्यस्तै ब्याक स्टोरी कसैलाई दुनियाँलाई त थाहा छैन नि त। मेरो आफ्नै प्रोसेस थियो लाइफको, उहाँको आफ्नै थियो होला। बजारमा नयाँ छु साहब, बदनामीको डर लाग्छ। बरु भन्नुहोस्, मेरो बदनामीको मूल्य कति राख्नु भएको छ?
तपाईँ नै भन्नुहोस् न।
10,000 per person, no bargaining.
Discount मिल्दैन? हामीसँग त स्टुडेन्ट कार्ड पनि छ।
Because नेपालको फर्स्ट सेक्स कमेडी मुभी हो। तपाईँहरूको प्रतिक्रिया हामीलाई एकदमै इम्पोर्टेन्ट.
नेपाली वेबसाइट.कमको अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा म स्वागत गर्न चाहन्छु। आज हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। तपाईँहरूले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ, अभिनेत्री मरिस्का पोखरेल र अभिनेता गौरव पहाडी। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you, thank you.
Thank you so much.
सेतो टी-सर्टमा मिस्टर भर्जिन लेखिएको छ। पक्कै पनि माहौल मिस्टर भर्जिनमय छ। अब भन्नुहोस्, तयारी कस्तो छ तपाईँबाट?
तयारी देखिरहनु भएको छ, हामी यहाँ भेट भएको त्यही तयारीकै सिलसिलाको लागि हो होइन। भेरी बिजी, प्रमोसन चलिरहेछ धमाधम।
या त्यही प्रमोसनकै अब लास्ट हप्ता 10 दिनदेखि हामी अब रिलिज हुने डेट पनि आइसक्यो होइन, सो नजिकिसक्यो। सो अहिले चाहिँ हामी प्रमोसनमै बिजी छौँ भनौँ न, तयारी व्यापकै छ।
नेपाली समाज हैन, यौन र यौन मनोविज्ञानका कुरादेखि जहिले पनि नेपाली समाज पर्दा पछाडि रहन्छ। यसको मतलब यो होइन कि ऊ यौन र यौन मनोविज्ञानभन्दा बाहिर छैन, तर पर्दा पछाडि ऊ जे पनि गरिराखेको हुन्छ। अब मरिस्काजी यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
यसो हो, मान्छेको आफ्नो पर्सेप्सन, वे अफ लाइफ हुन्छ होइन। त्यसलाई त अब टिका टिप्पणी गर्ने, नितान्त व्यक्तिगत कुरामा चाहिँ टिका टिप्पणी गर्ने त कसैको पनि हक हुन्छ जस्तो लाग्दैन होइन।
As a society.
अब एज अ सोसाइटी पनि त it's same thing होइन र। जस्तै तपाईँको केही पर्सेप्सन होला लाइफको, तपाईँ पर्दा पछाडि या कतै केही गर्नुहुन्छ भने, म तपाईँको फ्यामिली मेम्बरै भए पनि I don't think I have right. तपाईँको नितान्त व्यक्तिगत कुरामा चाहिँ भन्दैछु है मैले, त्यसमा चाहिँ केही भन्न मिल्छ जस्तो लाग्दैन। मेरो भनाइ चाहिँ त्यति नै हो। या
मरिस्काजीले के भन्नु भएन होइन, तर हामी एउटा सोसाइटीको, नेपाली सोसाइटीको एउटा लिड मोडल हो होइन। हामीले केही बोल्यौँ भने अथवा हामीले सञ्चार माध्यममा केही देखायौँ भने त्यो कुरा अरूले पनि सिक्छन्। यो पर्सेप्सनमा मैले सोधिराखेको छु, तपाईँ के भन्नुहुन्छ अघिको विषयलाई?
अहिलेको सन्दर्भ मिस्टर भर्जिनको कुरा भइरहेको हुनाले अब त्यस्तो जस्तो तपाईँले भने जस्तो देखायो भन्ने कुरामा या बोल्यो भन्ने कुरा हामीले त्यस्तो चलचित्रमा चाहिँ त्यस्तो कुनै एकदम हेर्नै नहुने भल्ग्यारिटी भएको त्यस्तो हामीले केही पनि देखाएको छैनौँ। हो, कतै केही डबल मिनिङ डायलग्सहरू छन् होइन, त्यो रमाइलोको लागि राखिएको छ। र अर्को कुरामा चाहिँ अघि नै पर्दा पछाडि र अगाडि कुरा गर्नुपर्दा मैले देखेको चाहिँ या त्यस्तो पनि छ, तर समाज चेन्ज पनि भइरहेको छ। अहिले आएर अहिलेको जेनेरेसनको मान्छेहरू ओपनली आएर त्यस विषयमा बोली पनि रहेको मैले धेरै ठाउँहरूमा धेरै उसमा मैले देखिरहेको छु होइन। र अब त्यो विषयमा आजकल पढाइ नै हुन्छ भनिसकेपछि त्यो हामीले मुभी बनाएर कुनै गलत गरे या त्यसलाई सोसाइटीलाई कुनै हामीले नराम्रो सन्देश दिन खोजेको चाहिँ त्यही चिजलाई अलिकति ओपन अप नै गराउँछ जस्तो लाग्छ मिस्टर भर्जिन चलचित्रले चाहिँ।
पक्कै पनि यो विषय चाहिँ बहस गर्न योग्य नै छ होइन, किनभने सोसाइटी चेन्ज हुनुपर्छ होइन। जुन कुराले चाहिँ कतिपय सोसाइटी अथवा कतिपय कम्युनिटीहरू चाहिँ पछाडि परिराखेका छन् होइन, यौन मनोविज्ञानका कुराहरू जसलाई उनीहरूले एक्सप्लोर गर्न सक्दैनन् होइन, ती भावनाहरू पोख्न सक्दैनन्, साथीसँग अथवा परिवारसँग पोख्न सक्दैनन्। त्यो कम्युनिटीलाई मिस्टर भर्जिनले केही सन्देश दिन्छ, केही प्रमोसन गर्छ उनीहरूको नलेजलाई?
डेफिनेटली मुभीकै कुरामा चाहिँ कस्तो हुन्छ भन्दा I think movie हेरिसके पछाडि चाहिँ नि मान्छेको पर्सेप्सन अलिकति के कुरामा चाहिँ चेन्ज हुन्छ भने अलिकति ओपन अप भएर कुरा गर्दा चाहिँ नि it's not a big issue भन्ने चाहिँ लाग्छ। किन भन्दा हामीले त्यसमा एकजनाको होइन तिन तिनजना पात्रलाई चाहिँ लिएर हामी अगाडि बढिरहेको छौँ र त्यसमा आएर ठोकिने अरू पात्रहरू पनि छ नि त। त्यसले गर्दा चाहिँ मान्छेले यो हुनसक्छ कि सोसाइटीमा it's fine to talk about अब सेक्सुअलिटीको कुरा होस् या आफूलाई लागेको त्यस्तो कौतूहलताको कुरा, किन भन्दा हामीले गर्न खोजेको पनि त्यही हो मुभीबाट एउटा not trying to change whole thing। अब हामी मुभी देखाएर अब नेपाल पुरा हामी चेन्ज गरिदिन्छौँ, पर्सेप्सन नै चेन्ज गरिदिन्छौँ, एकदम बाटोमा हिँड्दा नि ओ हाई के छ, are you virgin भन्ने खालको चाहिँ होइन, but we are trying to change त्यो कुरा कतिसम्म गर्न सकिन्छ, खुलेर चाहिँ बोलौँ, बहस चाहिँ गरौँ र स्पेसली केही इस्युज केही प्रब्लम छ भने चाहिँ त्यसलाई चाहिँ अझ अगाडि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई अलिकति चेन्ज चाहिँ गर्छ जस्तो लाग्छ पर्सेप्सन.
गौरवजी, जस्तो कतिपय कन्ट्रीहरूमा चाहिँ रेड एरिया भनेर त्यो एरिया तोकिएको छ जहाँ चाहिँ यौन र यौनका कुराहरू गर्न पाइन्छ होइन, तर त्यो नेपालमा छैन। र मिस्टर भर्जिनलाई चाहिँ ठमेलमा चाहिँ छायाङ्कन गरिएको छ, ठमेलका दृश्यहरू राखिएको छ र ठमेलमा चाहिँ जाने भर्जिनहरू र त्यहाँ हुने यौन व्यवसायी पेसाकर्मीहरूलाई केही इन्डिकेट गरिएको छ ट्रेलर हेर्दाखेरि। नेपालको इस्युमा चाहिँ यस्ता रेड एरियाहरू आवश्यक छ कि छैन जस्तो फिल भयो तपाईँलाई यो चाहिँ छायाङ्कनको पिरियडमा, मुभीको स्टोरी पिरियडमा?
अब यो यस्तो एरियाहरू चाहिन्छ, यस्तो एरिया पनि हुनुपर्छ भनेर भन्नुपर्दा पनि म चाहिँ जस्तो अघि नै मरिस्कालाई जुन तपाईँले क्वेसन पनि गर्नुभयो होइन, अब या हो हामीले कुनै यसबाट साँच्ची नै भन्नुपर्दा त्यस्तो कुनै सन्देश दिन खोजेको होइन कि होइन। यो अब मुभी हेरिसकेपछि अब यो पार्ट चाहिँ सिक्छ मान्छेले या त्यस्तो भन्ने केही पनि होइन। हामीले ठमेलमा मान्छेहरूले खालि त्यो यौनको उसको क्रियाकलापको लागि मात्रै जान्छन् भन्ने होइन। ठमेलमा अरू धेरै रेस्टुरेन्टहरू छ होइन, क्लबहरू छ र अरू धेरै पसलहरू पनि छ। टुरिस्ट एरिया हो। सो त्यो भएको हुनाले त्यहाँ चाहिँ यस्तो क्रियाकलाप पनि हुन्छ र यो हामीले चाहिँ एउटा सोसाइटीमा भइरहेको चिजलाई नै उठाएको। हामीले सोसाइटीलाई अब चेन्ज गर्ने, अब अघि मरिस्काले भने जस्तो बाटोमा भेट्दै त्यस्तो कुरा गर्दै हिँड्ने, ड्रास्टिक चेन्ज ल्याउने भन्ने केही पनि होइन। यो सोसाइटीमा घटिरहेकै घटनालाई हामीले एउटा कथावस्तु उठाएर हाम्रो डाइरेक्टर प्रड्युसरले उहाँले लेखेर बनाएर अनि
नमस्ते, नेपाली वेबसाइट.कमको अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा म स्वागत गर्न चाहन्छु। आज हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ, तपाईँहरूले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ, अभिनेत्री मरिस्का पोखरेल र अभिनेता गौरव पहाडी। यहाँहरू दुवैजनालाई स्वागत छ।
thank you thank you.
Thank you so much.
सेतो टी-सर्टमा मिस्टर भर्जिन लेखिएको छ। पक्कै पनि माहौल मिस्टर भर्जिनमय छ। अब भन्नुहोस्, तयारी कस्तो छ तपाईँबाट?
तयारी देखिरहनु भएको छ, हामी तपाईँ हामी यहाँ भेट भएको त्यही तयारीकै सिलसिलाको लागि हो होइन। भेरी बिजी, प्रमोसन चलिरहेछ धमाधम।
यो त्यही प्रमोसनकै अब लास्ट हप्ता 10 दिनदेखि हामी अब रिलिज हुने डेट पनि आइसक्यो होइन, सो नजिकिसक्यो। सो अहिले चाहिँ हामी प्रमोसनमै बिजी छौँ भनौँ न, तयारी व्यापकै छ।
नेपाली समाज होइन, यौन र यौन मनोविज्ञानका कुरादेखि जहिले पनि नेपाली समाज पर्दा पछाडि रहन्छ। यसको मतलब यो होइन कि ऊ यौन र यौन मनोविज्ञानभन्दा बाहिर छैन, तर पर्दा पछाडि ऊ जे पनि गरिराखेको हुन्छ। अब मरिस्काजी यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
यसो हो, मान्छेको आफ्नो पर्सेप्सन वे अफ लाइफ हुन्छ होइन, त्यसलाई त अब टिका टिप्पणी गर्ने नितान्त व्यक्तिगत कुरामा चाहिँ टिका टिप्पणी गर्ने त कसैको पनि हक हुन्छ जस्तो लाग्दैन होइन।
As a society.
अब एज अ सोसाइटी पनि त it's same thing होइन र। जस्तै तपाईँको केही पर्सेप्सन होला लाइफको, तपाईँ पर्दा पछाडि या कतै केही गर्नुहुन्छ भने म तपाईँको फ्यामिली मेम्बरै भए पनि I don't think I have right तपाईँको नितान्त व्यक्तिगत कुरामा चाहिँ भन्दैछु है मैले, त्यसमा चाहिँ केही भन्न मिल्छ जस्तो लाग्दैन। मेरो भनाइ चाहिँ त्यति नै हो। या
मरिस्काजीले के भन्नु भएन होइन, तर हामी एउटा सोसाइटीको, नेपाली सोसाइटीको एउटा लिड मोडल हो होइन। हामीले केही बोल्यौँ भने अथवा हामीले सञ्चार माध्यममा केही देखायौँ भने त्यो कुरा अरूले पनि सिक्छन्। यो पर्सेप्सनमा मैले सोधिराखेको छु, तपाईँ के भन्नुहुन्छ अघिको विषयलाई?
अहिलेको सन्दर्भ मिस्टर भर्जिनको कुरा भइरहेको हुनाले अब त्यस्तो जस्तो तपाईँले भने जस्तो देखायो भन्ने कुरामा या बोल्यो भन्ने कुरा हामीले त्यस्तो चलचित्रमा चाहिँ त्यस्तो कुनै एकदम हेर्नै नहुने भल्ग्यारिटी भएको त्यस्तो हामीले केही पनि देखाएको छैनौँ। हो, कतै केही डबल मिनिङ डायलग्सहरू छन् होइन, त्यो रमाइलोको लागि राखिएको छ। र अर्को कुरामा चाहिँ अघि नै पर्दा पछाडि र अगाडि कुरा गर्नुपर्दा मैले देखेको चाहिँ या त्यस्तो पनि छ, तर समाज चेन्ज पनि भइरहेको छ। अहिले आएर अहिलेको जेनेरेसनको मान्छेहरू ओपनली आएर त्यस विषयमा बोली पनि रहेको मैले धेरै ठाउँहरूमा धेरै उसमा मैले देखिरहेको छु होइन। र अब त्यो विषयमा आजकल पढाइ नै हुन्छ भनिसकेपछि त्यो हामीले मुभी बनाएर कुनै गलत गरे या त्यसलाई सोसाइटीलाई कुनै हामीले नराम्रो सन्देश दिन खोजेको चाहिँ त्यही चिजलाई अलिकति ओपन अप नै गराउँछ जस्तो लाग्छ मिस्टर भर्जिन चलचित्रले चाहिँ।
पक्कै पनि यो विषय चाहिँ बहस गर्न योग्य नै छ होइन, किनभने सोसाइटी चेन्ज हुनुपर्छ होइन। जुन कुराले चाहिँ कतिपय सोसाइटी अथवा कतिपय कम्युनिटीहरू चाहिँ पछाडि परिराखेका छन् होइन, यौन मनोविज्ञानका कुराहरू जसलाई उनीहरूले एक्सप्लोर गर्न सक्दैनन् होइन, ती भावनाहरू पोख्न सक्दैनन्, साथीसँग अथवा परिवारसँग पोख्न सक्दैनन्। त्यो कम्युनिटीलाई मिस्टर भर्जिनले केही सन्देश दिन्छ, केही प्रमोसन गर्छ उनीहरूको नलेजलाई?
डेफिनेटली मुभीकै कुरामा चाहिँ कस्तो हुन्छ भन्दा I think movie हेरिसके पछाडि चाहिँ नि मान्छेको पर्सेप्सन अलिकति के कुरामा चाहिँ चेन्ज हुन्छ भने अलिकति ओपन अप भएर कुरा गर्दा चाहिँ नि it's not a big issue भन्ने चाहिँ लाग्छ। किन भन्दा हामीले त्यसमा एकजनाको होइन तिन तिनजना पात्रलाई चाहिँ लिएर हामी अगाडि बढिरहेको छौँ र त्यसमा आएर ठोकिने अरू पात्रहरू पनि छ नि त। त्यसले गर्दा चाहिँ मान्छेले यो हुनसक्छ कि सोसाइटीमा it's fine to talk about अब सेक्सुअलिटीको कुरा होस् या आफूलाई लागेको त्यस्तो कौतूहलताको कुरा, किन भन्दा हामीले गर्न खोजेको पनि त्यही हो मुभीबाट एउटा not trying to change whole thing। अब हामी मुभी देखाएर अब नेपाल पुरा हामी चेन्ज गरिदिन्छौँ, पर्सेप्सन नै चेन्ज गरिदिन्छौँ, एकदम बाटोमा हिँड्दा नि ओ हाई के छ, are you virgin भन्ने खालको चाहिँ होइन, but we are trying to change त्यो कुरा कतिसम्म गर्न सकिन्छ, खुलेर चाहिँ बोलौँ, बहस चाहिँ गरौँ र स्पेसली केही इस्युज केही प्रब्लम छ भने चाहिँ त्यसलाई चाहिँ अझ अगाडि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई अलिकति चेन्ज चाहिँ गर्छ जस्तो लाग्छ पर्सेप्सन।
गौरवजी, जस्तो कतिपय कन्ट्रीहरूमा चाहिँ रेड एरिया भनेर त्यो एरिया तोकिएको छ जहाँ चाहिँ यौन र यौनका कुराहरू गर्न पाइन्छ होइन, तर त्यो नेपालमा छैन। र मिस्टर भर्जिनलाई चाहिँ ठमेलमा चाहिँ छायाङ्कन गरिएको छ, ठमेलका दृश्यहरू राखिएको छ र ठमेलमा चाहिँ जाने भर्जिनहरू र त्यहाँ हुने यौन व्यवसायी पेसाकर्मीहरूलाई केही इन्डिकेट गरिएको छ ट्रेलर हेर्दाखेरि। नेपालको इस्युमा चाहिँ यस्ता रेड एरियाहरू आवश्यक छ कि छैन जस्तो फिल भयो तपाईँलाई यो चाहिँ छायाङ्कनको पिरियडमा, मुभीको स्टोरी पिरियडमा?
अब यो यस्तो एरियाहरू चाहिन्छ, यस्तो एरिया पनि हुनुपर्छ भनेर भन्नुपर्दा पनि म चाहिँ जस्तो अघि नै मरिस्कालाई जुन तपाईँले क्वेसन पनि गर्नुभयो होइन, अब या हो हामीले कुनै यसबाट साँच्ची नै भन्नुपर्दा त्यस्तो कुनै सन्देश दिन खोजेको होइन कि होइन। यो अब मुभी हेरिसकेपछि अब यो पार्ट चाहिँ सिक्छ मान्छेले या त्यस्तो भन्ने केही पनि होइन। हामीले ठमेलमा मान्छेहरूले खालि त्यो यौनको उसको क्रियाकलापको लागि मात्रै जान्छन् भन्ने होइन। ठमेलमा अरू धेरै रेस्टुरेन्टहरू छ होइन, क्लबहरू छ र अरू धेरै पसलहरू पनि छ। टुरिस्ट एरिया हो। सो त्यो भएको हुनाले त्यहाँ चाहिँ यस्तो क्रियाकलाप पनि हुन्छ र यो हामीले चाहिँ एउटा सोसाइटीमा भइरहेको चिजलाई नै उठाएको। हामीले सोसाइटीलाई अब चेन्ज गर्ने, अब मरिस्काले भने जस्तो बाटोमा भेट्दै त्यस्तो कुरा गर्दै हिँड्ने, ड्रास्टिक चेन्ज ल्याउने भन्ने केही पनि होइन। यो सोसाइटीमा घटिरहेकै घटनालाई हामीले एउटा कथावस्तु उठाएर हाम्रो डाइरेक्टर प्रड्युसरले उहाँले लेखेर बनाएर अनि हामीले एउटा सोसाइटीमा भइरहेको चिजलाई नै हामीले एउटा मुभीमा देखाउन खोजेको होइन। हो, एउटा कुरा चाहिँ के हुनसक्छ भने चाहिँ भोलि गएर तपाईँले मुभी हेरिसकेपछि हो म पनि यसरी गएको थिएँ, मैले पनि यस्तो गरेको थिएँ, मैले पनि यस्तो यस्तो मान्छे भेट भएको थिएँ, मसँग पनि यस्तो घटनाहरू घटेको थियो, त्यो मान्छेहरूले रिलेट चाहिँ गर्छन्, हामीले कुनै र रिलेट गर्छन् र इन्टरटेनमेन्ट वेमा त्यसलाई कुनै एकदम गहन लिएर हामीले कुनै एउटा सन्देशै दिन चाहेको चाहिँ होइन खासै।
पक्कै पनि mister Virgin entertainment, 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 just entertainment होइन। अब अलिकति रमाइलो कुरा गरेको, जस्तो छायाङ्कन पिरियडमा होइन कतिको रमाइलो हुन्थ्यो, त्यो जुन वर्ड बारम्बार दोहोरिरहन्थ्यो होइन, तपाईँको सेटमा भयो, क्ल्याप्समा भयो होइन, मिस्टर भर्जिन चाहिँ सुटिङ गाडीमा पनि मिस्टर भर्जिन, यो कुराहरू चाहिँ कतिको तपाईँहरू सेयरिङ गर्नुहुन्थ्यो, कति कुराहरू हुन्थ्यो, रमाइलो कतिको?
हजुरले सोध्नु भएको मैले बुझ्न बुझ्न खोजे जस्तो भयो होइन, तर त्यस्तो अब मिस्टर भर्जिन कतिको मतलब त्यस्तो कुराहरू सेयर हुन्थ्यो भन्दा पनि मैले अघि भने नितान्त व्यक्तिगत कुरा केही पनि सेयर हुन्थेन होइन। कामको कुरा, भोलि हुने सिनको कुरादेखि लिएर अब रमाइलो हुन्छ नि हाम्रो कति सबै त होइन, there is few dialogues जुन चाहिँ नि जस्तै उहाँले भन्नु पहिला पनि हामीले भनिरहेको छौँ, ग्रुपमै बसेर हामी चाहिँ यसरी भनौँ, यसरी गर, तिमीले चाहिँ यस्तो गर, मरिस्काले चाहिँ यस्तो गर, म चाहिँ यसरी गर्छु, अनि ठ्याक्क हामी यसरी मिलाउने, त्यो टाइपले हाम्रो डिस्कसन हुन्थ्यो। अनि त्यही गर्दा गर्दै हाँस्ने, अरू कुराहरू पनि अब आफ्नो हुन्छ नि, जस्तै आज त यस्तो भयो, आज यस्तो भयो, अँ है भन्यो, रमाइलो हुन्थ्यो। त्यो बाहेक अरू चाहिँ त्यस्तो त्यो त्यति साह्रो पर्सनल कुराहरू त्यति सेयर हुन्थेन, काम रिलेटेड कुरा मात्रै, अनि रमाइलो हुन्थ्यो त्यहीमा।
गौरवजी, फिल्म यो मात्रै होइन, गौरवजीका फिल्महरू धेरै आए होइन, हामीले हेऱ्यौँ पनि र तपाईँलाई एउटा आइडेन्टिटी दियो जुन सङ्ग्स होइन साइलीले। त्यस पछाडिको अभिनय यात्रालाई कसरी हेर्नुभएको छ तपाईँले, कसरी लिनुभएको छ? जुन मासले गौरव पहाडी भनेर चिन्यो, त्यस पछाडिको तपाईँको चाहिँ अभिभारा कस्तो लागिरहेछ फिल्म इन्डस्ट्रीमा?
यस्तो भयो यो अब जुन हो सुन साइली भन्ने गीतले मलाई एउटा त्यो भनौँ न जस्तो त्योभन्दा पहिलासम्म मैले मुभीहरू मात्रै गरेको थिएँ र अझै पनि हाम्रो समाजमा अझै नेपाली कल्चरमा त्यो मुभी थिएटरसम्म जाने एउटा त्यो बानी या चलन अझै पनि छैन भनौँ न, बिस्तारै बढ्दैछ। जो चाहिँ आजभन्दा 10 वर्ष अगाडि जो नेपाली मुभीलाई हेर्नु पनि हुँदैन थियो, खालि सुनेर या लाइक या कि त युट्युबहरूमा हेरेर कमेन्ट गर्नुहुन्थ्यो, उहाँहरू अहिले हल जान थाल्नुभएको छ होइन। सो त्यो भएको हुनाले मैले हो म यो इन्डस्ट्रीमा आउने बेलामै म यहाँ पुग्नु छ भन्ने त्यो सोच लिएर कहिले पनि आएन, मलाई काम गर्नु छ भन्ने सोचले आएँ म। र म काम गर्दै खुड्किला चढ्दै थिएँ र सुन साइली भन्ने गीतले मलाई हो दुई चार खुड्किला अलि माथि चढाइदिएको हो। सो त्यसपछि मलाई अब कामहरू आयो, जस्तो अब यही अब भनौँ न मिस्टर भर्जिनको आयो, मलाई मन पऱ्यो। म त्यस्तो अब सुन साइलीले एउटा हाइप क्रिएट गरिदियो, किनभने सुन साइली घर घरमा पुग्यो नि त होइन, त्यसको लागि मान्छे थिएटरसम्म आउनु परेन, घर घरमा बेडमै पल्टी पल्टी टिभीमा या मोबाइलमै होइन, जहाँ भनौँ अब घर घरमा मात्र होइन, अब या ट्याक्सीमा ट्राभल गर्दा या कतै गर्दा जहाँ जहाँ सबै ठाउँ मासमा पुग्यो नि त। हो त्यो पुगिसकेपछि हो मलाई एउटा त्यो पर्सनली मेरो लागि चाहिँ जुन मैले त्यो पहिला देखेको थिइनँ, बाटोमा हिँड्दा 4जना मान्छेले चिन्थ्यो भने अहिले 20जना मान्छेले चिन्न थालेका छन् होइन। सो त्यो चेन्जेस भएको, नत्रै पर्सनल मेरो उसमा सोच, मैले काम गर्ने तरिका या त्यसो चाहिँ खासै केही चेन्ज भएको छैन। मैले जुन पहिला सोच बनाएर काम गरिरहेको थिएँ अहिले पनि त्यही नै सोच छ मेरो।
भनेपछि तपाईँले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा अभिनय र कला र अभिनयलाई निरन्तरता दिनुहुन्छ, तर लक्ष्य यही हो अथवा यो लेभलमा पुगेर मेरो स्टारडम यति मेन्टेन गर्छु भनेर कुनै प्लानिङ गर्नुभएको छैन?
छैन, मैले अघि सुरुवातमा पनि भने म यो इन्डस्ट्रीमा आउने बेलामा म यहाँसम्म पुग्छु, मलाई स्टार हुनु छ या त्यस्तो केही पनि छैन। म कलाकार, मलाई कसैले सम्बोधन गर्दाखेरि मलाई हिरो भन्दा पनि बरु कलाकार भन्यो भने एकदम खुसी लाग्छ मलाई होइन। सो त्यो भएको हुनाले मैले कुनै पनि त्यो म यहाँसम्म पुग्छु यसपछि पुग्यो भयो भन्ने यहाँ त्यस्तो केही पनि छैन। म अहिले एउटा भनौँ न अहिले कलाकार रूपमा काम गर्दैछु, क्यारेक्टर आर्टिस्ट पनि मैले गरेको छु होइन। अब म गर्दै जान्छु जबसम्म मेरो सास चलिरहेको छ म अभिनय नै गरिरहेको छु भनौँ न। पछि गएर बुढो बाउ होला या के होला, त्यसपछि दाइ होला, अङ्कल होला, के होला होइन, मलाई चित्त बुझ्यो म काम गर्दै जान्छु। मलाई त्यस्तो अब यहाँसम्म पुग्छु, यहाँसम्म पुग्यो चाहिँ मलाई पुग्यो भन्ने कहिले पनि छैन मलाई सोच त्यस्तो।
मरिस्काजी, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको इन्ट्री स्वागतयोग्य भयो होइन, तर फिल्महरू लाग्दै गए होइन, तपाईँको उपस्थितिले त्यति सन्तोषजनक रिजल्ट दिएन। त्यो कुरा तपाईँले पनि कहिलेकाहीँ प्रेस मिटमा प्रश्न भोगिराख्नु भएको हो होइन, तपाईँले उत्तर पनि दिइराख्नु भएको हो। आखिर नेपाली फिल्म इन्डस्ट्रीमा यसरी न्यू कमरहरू आइरहँदाखेरि के स्टोरी स्ट्रङ भएन अथवा निर्देशन स्ट्रङ भएन अथवा तपाईँले गरेको रोल क्यारेक्टर नै स्पेसल भएन, किनको चाहिँ असफल हुन्छन् र भइराखेका छन्?
स्पेसल केही नहुने या स्पेसल केही भएर चाहिँ मुभी हिट भएको भन्ने चाहिँ हुँदैन। सुरुमा जब हामी फ्लोरमा जान्छौँ, एक दिनमा हलबाट उत्रेको मुभी होस् या एक हप्ता दुई हप्ता चलेको फिल्म होस् होइन, त्यसको कस्तो हुन्छ नि त्यो प्रोसेस, त्यो each and every cast and crew, actor मात्र होइन, डिरेक्टर प्रड्युसर मात्र होइन, लाइटम्यान दाईदेखि लिएर किचन डिपार्टमेन्टदेखि लिएर ट्रान्सपोर्टेसनको दाईहरूदेखि लिएर सबैले इक्वल एफोर्ट गरेर हुन्छ। अब कसैले सुरुमै साइन गर्दा त यो फिल्म फ्लप हुन्छ, म गाडी चाहिँ एकदम पल्टाइ पल्टाइ एक्सिडेन्ट गरी गरी चलाउँछु भन्ने त्यो हुँदैन नि। त्यस्तै हो एक्टर्सहरू पनि, ए यो फिल्म यस्तै हो, ठिक ठिकै गर्छु म, कहिले सुटिङमै जान्न, त्यस्तो हुँदैन। इक्वल एफोर्ट दिएको हुन्छ। त्यही भएर त्यो मुभी चल्ने नचल्ने हातमा भएको भए त यहाँ सबैजना वर्षमा हेरिहेर एउटा दुइटा या 10वटै हिट हुन्थ्यो भने 10वटै गरेर बस्थ्यो होला नि त। त्यो होइन, मेहनत गर्ने हो, आफ्नो 100% दिने हो, काममा सच्चा रहने हो। त्यो बाहेक मलाई अरू यताउता त्यस्तो त्यो दिमाग धेरै चल्दैन मेरो। हजुर।
मैले यो प्रश्न उठाउनुको मेन रिजन चाहिँ तपाईँ पनि नेपाली फिल्म इन्डस्ट्रीको एउटा रोल मोडल, गौरवजी पनि एउटा रोल मोडल। यदि नेपाली फिल्म इन्डस्ट्री उठ्यो भने होइन, दर्शकहरूको हलमा चाहिँ खचाखच दर्शकहरू हुनुभयो भने त्यो तपाईँलाई पनि फाइदा हो, गौरवजीलाई पनि फाइदा हो र हामी जस्तो सञ्चारकर्मीलाई पनि फाइदा हो पक्कै पनि। तर तपाईँहरूले किन निहाल्नुहुन्न कि चाहिँ हामी असफल भयौँ तर यो कारण छ है, नेपाली फिल्म इन्डस्ट्रीको कमजोरी यहाँनिर छ भनेर किन चाहिँ कसैले पनि भन्नुहुन्न? यस हामी चाहिँ चलिराखेका छौँ भन्ने टाइपको आन्सरहरू आउँछ, जुन जवाफ मैले तपाईँबाट चाहेँ।
ओके, म तपाईँलाई भन्नुपर्छ, जसरी तपाईँले भन्नुभयो, नाम लिएर भन्नुभयो भने Mariska Pokharel as an idol, Gaurav Pahari as an idol. So यो कुरामा चाहिँ मैले के जोड्दा मेरो पर्सनल एक्सपिरियन्सबाट मैले भन्न सक्छु। मेरो लाइफ, मेरो मुभीमा ब्याक स्टोरी भनिन्छ कि, त्यस्तै ब्याक स्टोरी कसैलाई दुनियाँलाई त थाहा छैन नि त। मेरो आफ्नै प्रोसेस थियो लाइफको, उहाँको आफ्नै थियो होला, अरू एबिसिडी पर्सनको आफ्नै थियो होला। सो त्यो प्रोसेसमा लागि पर्दाखेरि मान्छे कति सच्चा भएर काम गरेछ र काममा कति डेडिकेटेड छ, लाइफमा कति डेडिकेटेड छ भन्ने कुरा हो। आइडलकै कुरा गर्नुहुन्छ भने I have so many well wishers जसले यो इन्टरभ्यू पनि हेरिरहनु भएको छ। म एउटा टिनेजर हुँदाखेरि जापानमा इन्टरनेसनल स्कुलको हेड आर्ट टिचरबाट हुँदा हुँदै मोडलबाट म एक्ट्रेस भएको छु। That is itself एउटा एकदम रिमार्केबल कुरा हो, मैले भनेको होइन। मेरो I have like so many well wishes saying that. So I'm already in certain way idol for some people होला। अब मुभीको वेमा अलिकति पछाडि पऱ्यो होला, किन भन्दा मैले मात्र गरेर होइन, मैले भनेँ नि अब त्यो ड्राइभर त्यो चलाउने मान्छेले एकदम उ गरे जस्तो भनेर सबैजना लागि परेको राम्रो गर्छु भनेर धेरै हुन्छ कुरा हेर्नु। कतिजना कस्तो हुन्छ नि हाम्रो समग्रमा डेभलपिङ कन्ट्रिज स्पेसलीमा आफूलाई बेटर बनाएर अगाडि बढौँ होइन कि कसको हुन्छ दायाँ बायाँ भएको मान्छे खुट्टा तान्ने प्रवृत्ति पनि धेरै छ। त्यसले गर्दा पनि धेरै पछाडि परिन्छ हाम्रो डेभलपिङ कन्ट्रिजको धेरै कुरा, धेरै क्षेत्र, सिनेमा मात्र होइन। सो त्यो कुरामा कस्तो समग्रमा हजुरले बुझ्नुपर्दा इन सर्ट भाग्यमा लेखेको भन्दा धेरै र समयभन्दा अगाडि कसैले केही पाउँदैन। That is the gist of मेरो यत्रो भन्नुको। सो
ठिक छ, तपाईँले उत्तर अन्तिममा गएर भगवान्लाई सुम्पिनु भयो, it's okay. हजुर, जस्तो गौरवजी, तपाईँको पारिवारिक ब्याकग्राउन्ड नै एउटा कलाकारिताबाट सृजना भएको होइन, तपाईँ एउटा चाहिँ बाहिर आउट अफ कन्ट्री गएर पनि केही नलेजहरू लिएर आउनुभयो। नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी बुझ्नुभएको छ, यसको ग्रो अप होइन कसरी भइराखेको छ?
ग्रो भइरहेको छ। अब भनौँ न विगत लाइक 10-12 वर्षदेखि जुन एउटा फड्को मार्ने क्रममा छौँ हामी होइन, चेन्जेसहरू आइरहेको छ। एउटा भनौँ न अब लुट जस्तो नामै लिनु पर्दा लुट जस्तो चलचित्र एउटा इन्डस्ट्रीमा एउटा रेभोल्युसन जस्तै लिएर आयो होइन। सो चेन्जेस भइरहेको छ। हामी टेक्निकली धेरै राम्रो भइसक्यौँ होइन। लगभग लगभग अब बलिउडहरूमा जुन क्यामेरा युज हुन्छ, जुन लेन्स युज हुन्छ, हामी त्यही नै युज गरिरहेका छौँ। अनि राम्रो राम्रो सिनेमाटोग्राफरहरू हुन्छ, डिरेक्टर राम्रो हुन्छ। हो, अघि जुन प्रश्न तपाईँले मरिस्कालाई सोध्नुभएको थियो, हाम्रो अहिले मैले देखेको चाहिँ हामी ल्याकिङ चाहिँ हामी लेखाइमै छौँ। लेखाइ त्यति सलिड हुँदैन भनौँ न। त्यही हाम्रो ल्याकिङ चाहिँ अलिकति यसमै हो, लेखाइमै चाहिँ हो। हामी नत्र अरू त टेक्निकल वाइज अब एक्टिङको कुरा गर्ने हो या सिनेमाटोग्राफी या डिरेक्सन हुन्छ नि, धेरैले आजकल अलिक पढेर आउनु थाल्नुभएको छ। हाम्रै नेपालमा पनि धेरै एक्टिङ इन्स्टिट्युटहरू या फिल्म इन्स्टिट्युटहरू नै धेरै नै खुलिसके होइन। त्यहाँबाट धेरै राम्रो राम्रो प्रडक्टहरू पढेर निस्किरहेका छन्। सो सबै राम्रो हुँदै गइरहेको छ र हामी हो अब फिल्महरू सबैले अब डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गर्दै हुनुहुन्छ। त्यो ट्राई गरिरहेको भनेको त्यो चेन्जेस भइरहेको क्या। सो त्यो गर्ने बेलामा कहिले अब कुनै फेलियर हुन्छ, कुनै राम्रो हुन्छ, त्यो त it's part of अब इन्डस्ट्री नै हो। हेर्नुहोस्, त्यो स्योर सर त कसैले पनि भन्नै सक्दैन होइन। त्यो त शुक्रबारको दिनले डिसाइड गर्छ सधैँ है। सो त्यो भएको हुनाले चेन्जेस फेजमा छौँ हामी, त्यसैले अब कुनै फेलियर हुन्छ, कुनै अब चल्छ, त्यो त त्यही हो।
पक्कै पनि तपाईँले भने जस्तै कति फेलर हुन्छन्, कति चाहिँ राम्ररी सफल पनि हुन्छन् होइन। त्यही क्याटेगोरीमा, सफलको क्याटेगोरीमा मिस्टर भर्जिन परोस् होइन, हाम्रो तर्फबाट शुभकामना र कुराकानीहरू यस गरिरहनुपर्छ होइन। खुराकहरू अथवा दर्शकले जति हेरिराख्नु भएको छ मरिस्काको कुरा अनि गौरवका कुराहरू फेरि पनि दर्शकले चाहनुहुन्छ त्यतिखेर फेरि नयाँ कुरा पस्किन पाऊँ होइन, यो आशा गरौँ। र अन्तिममा चाहिँ मिस्टर भर्जिनमा भएका केही स्पेसल डायलगहरू डेलिभर गर्न सक्नुहुन्छ भने?
अब अहिलेलाई त ट्रेलरको चाहिँ हामी ट्रेलरको चाहिँ गर्छौँ।
त्यही हो।
बजारमा नयाँ छु साहब, बदनामीको डर लाग्छ, बरु भन्नुहोस् मेरो बदनामीको मूल्य कति राख्नु भएको छ?
तपाईँ नै भन्नुहोस् न।
10,000 पर पर्सन।
No bargaining.
Discount मिल्दैन, हामीसँग त स्टुडेन्ट कार्ड पनि छ।
ओके, अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? मिस्टर भर्जिन त आउँछ फिल्म, तर पक्कै पनि त्यो फिल्म हलमा लागेपछि पनि मिस्टर भर्जिन युट्युबमा आउँदैन, तर हाम्रो भिडियो चाहिँ दर्शकमाझ गइरहन्छ। त्यस कारणले कन्टिन्यू दर्शकहरूलाई भरपुर मनोरञ्जन हुने गरी के सन्देश दिनुहुन्छ दुवैजना तर्फबाट लिन्छ?
भरपुर मनोरञ्जन। वेल, अहिलेको लागि त अब हामी भेटेकै मिस्टर भर्जिनको क्रममा छौँ। सो अब नेपालमा हुनुहुने र फुर्सद भएसम्म हल नजिक टाढा जहाँ भए पनि भदौ 1 गते चाहिँ गएर, 1 गते पछाडि जबसम्म लाग्छ गएर मिस्टर भर्जिन हेर्नु होला अनि हामीलाई प्रतिक्रिया राम्रो नराम्रो दिनु होला। अघि हामीले कुरा गरे जस्तै मुभी चल्ला, धेरै राम्रो होला, ठिकै होला, त्यो आफ्नो ठाउँमा छ, तर कन्टेन्ट हेरेर मुभी हेरेर चाहिँ कस्तो लाग्यो हाम्रो प्रतिक्रिया चाहिँ दिनु होला, because नेपालको फर्स्ट सेक्स कमेडी मुभी हो। तपाईँहरूको प्रतिक्रिया हामीलाई एकदमै इम्पोर्टेन्ट छ, सो that फ्युचरमा हामीले चाहिँ अब यस्तै कन्टेन्टमा काम गर्ने या एउटा यो भनौँ न एउटा ट्रेन्ड स्टार्ट हुन सक्ने पनि त्यो तपाईँहरूको प्रतिक्रियाले नै हामीलाई बताउनेछ, तय गर्नेछ। And keep loving us, supporting us. Thank you so much for all the love and support.
Okay, गौरवजीबाट।
त्यही नै हो, मरिस्काले जे जे भन्यो त्यही हो, माया गर्दै गर्नु होला। र भदौ 1 गते अब चलचित्र रिलिज हुँदैछ होइन, 1 गतेदेखि चाहिँ 1 2 3 4 अब जहिलेसम्म हुन्छ हेर्दै जानुहोस् र कस्तो लाग्यो, राम्रो लाग्यो भने हामीलाई पनि भन्नुहोस् र छरछिमेक साथीभाइ सबैलाई भनिदिनुहोस् कि ताकि उहाँहरू पनि गएर हेर्ने हुनेछ मुभी होइन।
3 4 जहिलेसम्म लाग्छ हेर्दै जानु,
र राम्रो लाग्यो भने राम्रो भनिदिनुहोस्, नराम्रो लाग्यो भने नराम्रो, हामी दुवै स्वीकार छौँ। Thank you, ready छौँ।
ताली गाली खान हामी एकदम रेडी छौँ।
हस्, यहाँहरूको अमूल्य समय हामीलाई दिनुभयो, दर्शकलाई दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
Thank you so much. Thank you.